दाङमा 24 सै घण्टा लकडाउन गरेकाले उपभोक्तालाई चाहिने खाद्यान्न लगायतको सामाग्री घर घरमै पुर्‍याउने व्यवस्था गरिएको छ। दाङ उद्योग वाणिज्य संघको संयोजनमा घर घरमै दैनिक उपभोग्य सरसामान उपलब्ध गराउने व्यवस्था गरेको हो।
अति आवश्यक वस्तुहरू चामल, दाल, नुन, तेल र साबुन लगायतका सामग्रीहरू यहाँहरूको घर दैलोमा आएको छ। आवश्यक पर्ने व्यक्तिहरूले सम्पर्क राख्नुहुन विनम्र अनुरोध गर्दछौँ। घोराही उपमहानगरपालिका तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ घोराही दाङ।
दाङको घोराई बजार क्षेत्रमा 24 घण्टा लकडाउन लागू भएपछि यसरी गाडीमा दैनिक उपभोग्य सामग्री राखेर टोल टोलमा पुर्याउने गरिएको छ, जसले गर्दा उपभोक्ताको भिड कम भएको छ। भिडभाड कम हुँदा कोरोना संक्रमणको जोखिम पनि कम हुने देखिएको छ।
उद्योग वाणिज्य सङ्घको सहकार्यमा हामीले उपभोक्ताहरूको घर घरसम्म हरेक चिजहरू, अत्यावश्यक चिजहरू, सामग्रीहरू, खाद्यान्नहरू, तरकारीहरू, दुधहरू हामी उपभोक्ताको घर घरसम्म पुर्याउने पनि व्यवस्था गरेका छौँ।
दैनिक उपभोग्य सामान खरिद गर्न दिइएको दैनिक 3 घण्टाको समय झनै जोखिमपूर्ण भएपछि दाङको घोराईमा 24 घण्टा लकडाउन लागू गरिएको हो। यो समयमा नगरवासीलाई खाद्यवस्तुको अभाव हुन नदिन होम सर्भिसको व्यवस्था मिलाएको दाङ उद्योग वाणिज्य संघले जनाएको छ। दाङ उद्योग वाणिज्य संघले व्यापारीहरूसँगको सहकार्यमा दैनिक उपभोग्य खाद्यान्नहरू चामल, दाल, चिनी, नुन, मसलाहरू घर घरमै पुर्याउने काम गरिरहेका छन्। यसैगरी दुध, फलफूल, तरकारी र मासु पनि छुट्टै गाडीमा राखेर उपभोक्ताको घर घरमा पुर्याउन थालिएको छ। लकडाउनका बेला घरमै सेवा पाउन थालेपछि नगरवासी खुसी भएका छन्।
यो बिचमा जो 3 घन्टा खुल्ने भन्ने कुराले मान्छेलाई खुल्दो रहेछ भन्ने खालको चाहिँ भयो र त्यसमा अलिकति भिडभाड बढी भयो। तर अहिले यो घर घरमा पुर्याउने कुरा राम्रो छ।
सुरुवातमा घोराई उपमहानगरको दुईवटा वडा 14 र 15बाट सुरु गरिएको अभियानलाई लकडाउन अवधिभर निरन्तरता दिनुका साथै अन्य वडा र जिल्लाभर लागू गर्न नगरवासीले माग गरेका छन्। लकडाउनको समयमा सामग्री खरिदको बहानामा सडकमा आउनेहरूको समेत कमी भएको छ भने भिडभाड नहुने भएकाले संक्रमण फैलने खतरा समेत कम भएको महसुस गरिएको छ। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, घोराई, दाङ।